You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा Jiva, life to your style, Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। नेकपा एमाले र राप्रपा नेपालबीच चुनावी तालमेल हुने। स्थानीय तह निर्वाचन घोषणापत्रको मस्यौदामा छलफल। जनमोर्चाले स्थानीय तह निर्वाचन 2079 को घोषणापत्र सार्वजनिक। अब समाचार विस्तारमा। आगामी स्थानीय निर्वाचनमा नेकपा एमाले र राप्रपा नेपालबीच चुनावी तालमेल हुने भएको छ। बुधबार थापाथली स्थित एमालेको केन्द्रीय कार्यालयमा एमाले र राप्रपा नेपालबीच चुनावी तालमेलको सहमति भएको हो। आगामी चुनावमा देशभरका तालमेल सम्भव भएका पालिकाहरूमा आपसी तालमेल गरेर उम्मेदवारी उठाउने, त्यस्तै बुधबार नै एमाले र नेपाल परिवार दलबीच पनि स्थानीय तह चुनावमा तालमेल गर्ने सहमति भएको छ। यसैबीच एमाले उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले आगामी निर्वाचनमा एमाले एक्लै जित्न सक्ने आधार रहेको भन्दै औचित्य र आवश्यकताको आधारमा मात्र तालमेल हुनुपर्ने बताउनुभयो। उहाँले पुराना कुरालाई सम्झने हो भने कमल थापा नेतृत्वको राप्रपा नेपालसँगको तालमेलले धेरै प्रश्न उठाउने भए पनि परिवर्तित अवस्थामा आफूलाई रूपान्तरण र समृद्धि नेपालको पक्षमा उभिए कुनै समस्या नरहेको बताउनुभयो। उहाँले गणतन्त्र विरोधीसँग तालमेल हुन नसक्ने र राप्रपा नेपालले गणतन्त्र स्वीकार गरिसकेको देखिएको तर्क गर्नुभयो। त्यस्तै शाक्यले 5 दलको गठबन्धनले एमाले सिद्धाउने खेलमा लागेको भन्दै उनीहरूसँग चुनावी तालमेल हुनै नसक्ने स्पष्ट पार्नुभयो।
तालमेलको कुराहरू हामीले सचिवालयको बैठकमा, केन्द्रमा पनि तालमेलको कुराहरू चाहिँ नि केन्द्रीय स्तरबाट तालमेलको कुराहरू आवश्यक छैन। हामी एक्लै जित्न सक्छौँ। हाम्रो आधार राम्रो छ, तलको भुइँ होइन त धरातल राम्रो छ, कमिटी राम्रो छ, सक्रियता छ, सबै कुराहरू राम्रो छ र पार्टी अहिलेसम्म बचाएको पनि त्यही कुराले हो। त्यसो भएको हुनाले चाहिँ हामी एक्लै लड्न, एक्लै जित्न सक्छौँ भन्ने कुरा हाम्रो प्रष्ट चाहिँ दृढ अडानै छ है, त्यो सोचै छ। अब विभिन्न जिल्लाबाट छलफलको कुराहरू आयो नि त, आइसकेपछि चाहिँ नि केही केहीसँग औचित्यताको आधारमा औचित्य पुष्टि गर्नु पर्यो होइन, र चाहिँ नि आवश्यकताको आधारमा मात्रै तालमेल गर्न सकिन्छ, नभए चाहिँ नि त्यो पनि हुँदैन भन्ने कुराहरू भएको छ। त्यसैले तल तल चाहिँ नि स्थानीय तहबाट औचित्य पुष्टि गर्नुपर्छ, आधारहरू पुष्टि गर्नुपर्छ, अनि मात्रै हामी गठबन्धनमा तालमेलमा जान सक्छौँ भनेर उहाँहरूले सिफारिस गर्नुपर्छ। होइन भने पार्टीको केन्द्रको हिसाबले चाहिँ नि हामी तालमेल चाहिँ नि त्यसरी गर्नु हुँदैन भन्ने कुराहरू नै छ। मलाई के लाग्छ भन्दाखेरि कुनै पनि पार्टी, कुनै पनि व्यक्ति यथास्थितिमा हिजोको कुराहरूलाई सम्झेर यथास्थितिबाट चाहिँ नि विश्लेषण गर्ने, सोच्ने, अनि एउटा एकचोटि चाहिँ विरोधी भएको चाहिँ पार्टी सधैँभरि विरोधी हुन्छ, गणतन्त्रको पक्षमा आउनै सक्दैन भन्ने हुन्छ नि त। त्यो ढङ्गले विश्लेषण चाहिँ नि यतिखेर आएर चाहिँ नि अलिक गर्नु हुँदैन कि भन्ने लाग्छ। किन मान्छे परिवर्तन हुनसक्छ, सोच परिवर्तन हुनसक्छ भनेपछि दलहरू पनि परिवर्तन हुनसक्छ नि त। उसले नयाँ नयाँ नीति लिन सक्छ, गणतन्त्रको पक्षमा बोल्न सक्छ, नयाँ गणतन्त्रको पक्षमा नीति लिन सक्छ होइन, र यो जुन उपलब्धिलाई चाहिँ उसले चाहिँ नि आफूलाई आत्मसात गराउन सक्छ। यस्तो भयो भने चाहिँ नि अब नयाँ नेपाल बनाउनको लागि, लोकतन्त्र गणतन्त्रलाई जोगाउनको लागि हामी पनि सहभागी भएर जान चाहन्छौँ, नयाँ ढङ्गले सोच्न चाहन्छौँ होइन, अगाडि बढ्न चाहन्छौँ भन्यो भने त्यो पक्षमा चाहिँ उनीहरू त रूपान्तरित भयो नि त। अब 5 दलको गठबन्धनसँग होइन, 5 दलको गठबन्धनसँग त अहिले त्यो तालमेल हुन पनि सक्दैन र तालमेलको कुराहरू बसेर छलफल गरेर तालमेल चाहिँ लिन पनि सकिन्न, गर्न पनि सकिन्न। किन उहाँहरू त एकोहोरो चाहिँ एकोहोरो एमालेको विपक्षमा होइन, एमालेको विरोधमा चाहिँ नि जसरी हुन्छ एमाले सिद्ध्याउने भनेर लागेको छ नि त। अब त्यो तालमेलको कुरा चाहिँ कहाँ हुन सक्छ, सक्दै सक्दैन। अब त्यसो भएको हुनाले चाहिँ नि मैले भने परिवर्तनको अहिले आफूलाई चाहिँ नि रूपान्तरित गर्छु, परिवर्तन गर्छु होइन, म गणतन्त्रको पक्षमा उभिन्छु, म समृद्धि नेपालको पक्षमा उभिन्छु, म संस्थागत चाहिँ नि लोकतन्त्रलाई संस्थागत भएको त्यसलाई चाहिँ म पक्षमा म आत्मसात गर्छु भनेर चाहिँ नि आउन चाह्यो र मिल्न चाह्यो भने चाहिँ नि के छलफल गर्न सकिन्छ, सोच्न सकिन्छ र निर्णय लिने कुराहरू त्यो आफ्नै कुरा हो, पार्टीले गर्ने कुरा भयो होइन। छलफल चाहिँ गर्नै हुँदैन भन्ने कुराहरू चाहिँ मलाई त्यस्तो लाग्दैन, तर गणतन्त्र विरोधीहरूसँग चाहिँ हुन सक्दैन।
यसअघि एमाले अध्यक्ष केपी ओलीले स्थानीय तहमा केही दलसँग तालमेल हुन सक्ने बताउनु भएको थियो। नेकपा एमालेको स्थानीय तह निर्वाचन घोषणापत्र मस्यौदा कार्यदलले बिहिबार घोषणापत्रलाई अन्तिम रूप दिने भएको छ। पार्टी कार्यालय थापाथलीमा बुधबार बसेको कार्यदलको बैठकमा स्थानीय तह निर्वाचन घोषणापत्रको मस्यौदामा छलफल भएको र सम्भवतः बिहिबार अन्तिम रूप दिने एमालेका उपमहासचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। कार्यदलमा मस्यौदाका विषयमा विस्तृत रूपमा छलफल भएको उहाँले बताउनुभयो।
आज हामी स्थानीय तहको निर्वाचनको घोषणा सम्बन्धी मस्यौदा कार्यदलको बैठक बसेका थियौँ। कार्यदलमा मस्यौदाको पहिलो छलफल सुरु भएको छ। मस्यौदा तयार भएर त्यसमाथि हामी प्रारम्भिक छलफल गरेका छौँ र यो छलफल भोलि पनि जारी रहनेछ। सम्भवतः भोलिसम्ममा हामीले चाहिँ नेकपा एमाले घोषणापत्र, स्थानीय तहको निर्वाचनसँग सम्बन्धित घोषणापत्र फाइनल गर्नेछौँ।
वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको संयोजकत्वमा एमाले 7 सदस्यीय कार्यदल गठन गरेको थियो। घोषणापत्र वैशाख 9 गते पार्टी स्थापना दिवसको अवसरमा सार्वजनिक गर्ने र सोही दिन 753वटै पालिकामा प्रतिबद्धता पत्र सार्वजनिक गर्ने एमालेको तयारी छ। राष्ट्रिय जनमोर्चाले गणतन्त्र तथा राष्ट्रियताको रक्षा गरौं, संघीयता खारेज गरौं नारा दिएर स्थानीय तह निर्वाचनको घोषणापत्र सार्वजनिक गरेको छ। बुधबार बुटवलमा पत्रकार सम्मेलन गर्दै जनमोर्चाले स्थानीय तह निर्वाचन 2079 को घोषणापत्र सार्वजनिक गरेको हो। घोषणापत्रमा स्थानीय तहमा रहेको बेरजु न्यूनीकरण गर्दै स्वशासनमा जोड दिने तथा भ्रष्टाचारको रोकथाम गर्ने उल्लेख गरिएको छ। गाउँको विकासका लागि छुट्टै ग्रामीण विकास मन्त्रालयको गठन गर्ने बताइएको छ। घोषणापत्र सार्वजनिक गर्दै अध्यक्ष चित्रबहादुर केसीले स्थानीय तहलाई बलियो बनाउन आफ्नो शक्ति केन्द्रित हुने बताउनुभयो। विकेन्द्रित र सन्तुलित विकास नीतिसहित 28 बुँदे घोषणापत्र सार्वजनिक गर्दै उहाँले चुनावमा अन्य दलसँग एकता गरेर गए पनि आफ्नो चुनावी एजेन्डालाई आफ्ना उम्मेद्वारले कार्यान्वयनमा लैजाने बताउनुभयो। केसीले संविधानमाथि खतरा देखेर प्रतिगमनका विरुद्ध 5 दलीय गठबन्धन बनेको धारणा राख्नुभयो। सदनलाई चल्न नदिएर प्रतिगमन अझै पनि सक्रिय रहेकाले गठबन्धनको औचित्य कायमै रहेको उहाँको भनाइ छ।
तिनका चाहिँ आफ्ना घोषणापत्र छन्, आफ्ना नीति छन्, आफ्ना विधानहरू छन्। अनि चाहिँ सबैको तपाईँ चाहिँ एउटै हुन्छ र पाँच दलीय गठबन्धन बनेको किन हो? त्यो त 30 वर्षसम्म हामीले लडेर ल्याएको चाहिँ बहुदलीय व्यवस्था, संसदीय व्यवस्था, 72को संविधानमाथि कालो बादल मडाइदिएर न पाँच दलीय गठबन्धन बने हो। नत्र तपाईँ चाहिँ पाँच दलीय गठबन्धन बने त पहिले बन्थ्यो नि। त्यस कारणले पाँच दलीय गठबन्धन बनेको तपाईँको चाहिँ नि यो पाँच दलीय गठबन्धनले उजो धन्दा खोज्छ, यो सारा विकास गर्छ भनेर होइन। मुख्य कुरा तपाईँको चाहिँ 72को संविधानलाई छेदविच्छेद पार्ने, संसद चाहिँ चल्नै नदिने अहिले पनि। त्यस कारणले प्रतिगमनका विरुद्धमा चाहिँ यो चाहिँ गठबन्धन बन्या हो र अहिले त्यसले चाहिँ सङ्घर्ष गरिरहेको छ र स्थानीय निकायको चाहिँ चुनावमा पनि गठबन्धन भएर जाने भन्ने कुरा हो। यो कार्यगत एकता हो। यो प्रतिगमनका विरुद्धमा जस्तो भन्नु न, 74मा हामीले तपाईँ चाहिँ वामपन्थी गठबन्धन गर्यौँ। त्यति बेला तपाईँ चाहिँ नि तत्काल एमाले र माओवादी पार्टी एकता भयो र तपाईँ चाहिँ झन्डै 2/3 मत आयो संसदमा। अब त्यो संसदको त तपाईँ चाहिँ चल्नै नदिएको, पटक पटक भत्काएको तपाईँले देखिहाल्नुभयो। त्यस कारणले यो पाँच दलीय गठबन्धन अरू सबै कुरा त आफ्ना छँदैछन्। मुख्य कुरा तपाईँ चाहिँ 72को संविधानको रक्षा र तपाईँ चाहिँ त्यसबाट बनेको संसदको रक्षा नै मुख्य यसको टार्गेट हो। त्यसमा यो अझै सफल भएको छैन। प्रतिगमनले हार स्वीकार गरेका छैन, संसद त अहिले पनि चल्न दिएको छैन नि। त्यस कारणले त्यसको उद्देश्य त्यो तपाईँ चाहिँ संसदको चाहिँ रक्षा र 72को संविधानको तपाईँ चाहिँ रक्षाको लागि गठबन्धन बन्या हो र त्यो गठबन्धनको अहिले पनि तपाईँको चाहिँ आवश्यकता छ। तर अब फेरि चाहिँ एमसिसी पास भयो र तपाईँ निस्कनु भयो भन्नुभयो नि, त्यो एमसिसीले पाँच दलीय गठबन्धन मध्ये तत्कालीन एमाले र नेपाली काङ्ग्रेसले तपाईँको चाहिँ नि एमसिसी स्वीकार गर्दा गर्दै पनि हामीले गठबन्धन गरे हो नि। हामीले गठबन्धन गरेपछि उनीहरूले एमसिसी स्वीकार गरे होइन नि। त्यस विषयमा त हाम्रो मतभेदै छ। त्यति मात्रै होइन भन्नु न, संविधान बनाउँदाको बखत त तपाईँको चाहिँ नि संसदभित्रका सबै पार्टी एकातिर, राष्ट्रिय जनमोर्चा एकातिर थियो।
त्यति बेला पनि धेरै मान्छेहरूले जान अन्जानमा के भन्थ्यो भने सङ्घीयता सहितको संविधान किन बनाउन लाउनु भएको तपाईँहरू भनेर यस्तै प्रश्न आउँथ्यो। हाम्रो मात्रै त त्यहाँ चाहिँ चल्दैन थियो नि संविधान सभामा। संविधानमा चाहिँ भएका अरू राम्रा कुरामा त हामी सहमत छौँ। ठिक त्यस्तै र तपाईँ चाहिँ गठबन्धनमा सामेल भएका कोही तपाईँ चाहिँ अब एमसीसीका पक्षधरै छन् भन्नु, अहिले चार दलले त एमसिसीकै पक्षमा गए, राष्ट्रिय जनमोर्चा चाहिँ त्यसको विरोध गर्यो र त्यो गठबन्धनबाट हट्यो। एकचोटि त्यो गठबन्धनबाट हटेपछि अरू कुरामा कार्यगत एकता गर्न हुन्न भन्ने त होइन नि। त्यस कारणले अहिले पनि चाहिँ प्रतिगमनको खतरा कायम छ र त्यो चाहिँ कायम गर्नुपर्छ। त्यस कारणले त्यो चाहिँ अब एमसिसीवालालाई दिएको हाम्रो समर्थन पनि हामीले सरकारलाई दिएको समर्थन फिर्ता ल्याएको थियौँ। के हुन्छ व्यवहार हुनुहुन्छ भने यो कार्यगत एकताको सैद्धान्तिक पक्ष, यसको व्यवहारिक पक्ष बेग्लै चाहिँ अप्ठ्यारो हुन्छ मान्छेलाई बुझ्न। एमसिसीको बारेमा उनीहरूसँग झगडा गर्ने, फेरि सहकार्य गर्ने, के हो? यही हुन्छ अप्ठ्यारो। द्वन्द्वात्मक बहुविवाद भनेको कुरा के हो भने विरोध पनि हुन्छ, एकता पनि हुन्छ। एकता यस कारणले त हामीले काङ्ग्रेसलाई चिनेका छैनौँ, हामीले एमाले माओवादी चिनेका छैनौँ, हामी त लामो समयदेखि सङ्घर्ष गर्दै आएका छौँ नि। कार्यगत एकता भनेको जुन कुरामा सहमति हुन्छ त्यसैको लागि कार्यगत एकता भन्छ।
घोषणापत्रमा स्रोत संरक्षण तथा प्रवर्धनमा जोड दिने एवं कृषि एवं कृषिजन्य उद्योगको विकासका लागि प्रयत्न गर्ने उल्लेख छ। यसैगरी सबैको समान विकासका लागि पिछडिएका समुदाय र दुर्गम क्षेत्रको विकास गर्ने समेत घोषणापत्रमा उल्लेख छ। नेपालमा थप 19 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3349 PCR परीक्षणका क्रममा 15 जना र 1366 एन्टिजेन परीक्षणका क्रममा 4 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। बुधबार पनि कोरोनाका कारण कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ भने थप 49 संक्रमित निको भएका छन्। हाल नेपालमा 520 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न बहानामा स्थानीय तहको निर्वाचन सार्ने प्रयास भइरहेकाले कुनै पनि हालतमा मान्य नहुने बताउनु भएको छ। विराटनगरमा आयोजित वृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले स्थानीय तहलाई जनप्रतिनिधि विहीन बनाउने षड्यन्त्र भइरहेकोले निर्वाचन आयोग समेत मान्न नहुने धारणा व्यक्त गर्नुभयो। उहाँले तोकिएको समयमा नै स्थानीय तहको निर्वाचन गराउन आग्रह गर्नुभयो। अध्यक्ष ओलीले मुलुकको अर्थतन्त्र अत्यन्त जोखिमको अवस्थामा रहेकाले सम्बन्धित सबै संवेदनशील हुनुपर्ने धारणा व्यक्त गर्नुभयो।
जनताका समस्या हेर्ने होइन, देशलाई अप्ठ्यारो पार्ने, अस्थिरतामा लाने, अझ धेरै अस्थिरतामा लाने, कङ्गाल बनाउने षड्यन्त्रमा लागेको छ। त्यसै कारण स्थानीय तहहरूलाई जनप्रतिनिधिहरू विहीन बनाउनका लागि अरू कुरा त गरे गरे सँगसँगै यसले अहिले पनि स्थानीय तहको निर्वाचन नगर्ने कोसिस गरिरहेको छ। निर्वाचन आयोगले पनि मान्नु हुँदैन, नेपाली जनताले पनि मान्नु हुँदैन र यस्ता षड्यन्त्रकारी लोकतन्त्र विरोधी प्रतिगामी सरकारका कदमहरूलाई सिँगै देश एकजुट भएर असफल पार्नुपर्दछ र स्थिरता, स्थायित्व र लोकतन्त्रतर्फ फेरि देशलाई फर्काउनु। देशको अर्थतन्त्रलाई धराशायी बनाउँदै गएको छ। ठेकदारले काम सकेपछि भुक्तानी पाएका छैनन्, नयाँ काम हुने सम्भावनै छैन, अथवा देश टाट उल्टिने अवस्थातर्फ जाँदैछ। देशको अर्थतन्त्र अत्यन्तै भयावह अवस्थामा जाँदैछ। हाम्रै अगाडि श्रीलङ्काको उदाहरण छ। श्रीलङ्का अत्यन्तै अप्ठ्यारो स्थितिमा पुगेको छ, नेपाल त्यता जाँदैन भन्न सकिन्छ।
नेकपा एमाले विराटनगर महानगर समितिले आयोजना गरेको सो कार्यक्रममा विभिन्न पार्टी परित्याग गरी नेकपा एमाले प्रवेश गर्नेहरूलाई अध्यक्ष ओली लगायत एमाले नेताहरूले स्वागत गर्नुभएको थियो। 2078 को अन्तिम कारोबार दिन नेप्से परिसूचक बढेर बन्द भएको छ। नेप्से परिसूचक 30.24 अङ्क बढेर 2415.24 बिन्दुमा पुगेको छ। यस दिन सेन्सिटिभ इन्डेक्स 6.97 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 2.04 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 2.13 अङ्क बढेको छ। कारोबार रकम भने अघिल्लो दिनको तुलनामा घटेको छ। यस दिन 229 स्टकको 28,945 पटकको कारोबारमा 1 अर्ब 47 करोड 63 लाख रुपियाँ बराबरको 33,98,000 किता सेयर खरिद बिक्री भएको छ।
सुन र चाँदी दुवैको मूल्य बढेको छ। सुनको मूल्य प्रति तोला 600 रुपियाँ र चाँदीको मूल्य प्रति तोला 20 रुपियाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार यस दिन छापला सुनको मूल्य प्रति तोला 1,01,500 रुपियाँ पुगेको छ। त्यसैगरी यस दिन तेजाबी सुनको मूल्य प्रति तोला 1,01,000 रुपियाँ रहेको छ। सुनको मूल्यसँगै चाँदीको मूल्य पनि बढेको छ। यस दिन चाँदी प्रति तोला 20 रुपियाँले बढेर 1400 रुपियाँमा कारोबार भइरहेको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। नेकपा एमाले र राप्रपा नेपालबीच चुनावी तालमेल हुने। स्थानीय तह निर्वाचन घोषणापत्रको मस्यौदामा छलफल। जनमोर्चाले स्थानीय तह निर्वाचन 2079 को घोषणापत्र सार्वजनिक। हस्त, अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.